धन्यवाद छ कार्यक्रम सञ्चालिका म्याम रत्ना गुरुङज्यू, 19 नम्बर वडा कमिटीका सचिव पनि हुनुहुन्छ र त्यस्तै गरी महिला दिदीबहिनीको सचिव पनि हुनुहुन्छ। त्यस्तै गरी ड्यासमा आसीन मेरो आदरणीय दाजु दिनेश पान्ताज्यू नगर अध्यक्ष लगायत 19 नम्बर वडाका पार्टी अध्यक्ष नरेन्द्र कुमार बुक्पाचुङबा, केन्द्रीय सदस्य गोपाल राई लगायत सम्पूर्ण श्रम संस्कृति पार्टीका विभिन्न केन्द्र, प्रदेश, जिल्ला र नगर हुँदै वडासम्म विभिन्न तह तबकामा रहेर बस्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरूप्रति धन्यवाद व्यक्त गर्दै मलाई आज दुई शब्द राख्ने मौका यो तपाईँहरूले श्रमदान मार्फत र आर्थिक दानबाट यो किराँत चोक हुँदै हरियालीको गेट नम्बर 2 सम्मको खाल्डाखुल्टी बाटोलाई ढलाइ गरेर त्यसलाई चाहिँ पुर्ने काम श्रमदानबाट र आर्थिक दान र श्रमदानबाट गरिएको कार्यक्रमको सार्वजनिक सुनवाई यहाँहरूले आफूले सकेको हैसियतले दिएको पैसा कति खर्च भयो, कति पैसा बच्यो या कति पैसा बचेन र चिया नास्ता खर्चमा कति पैसा खर्च भयो र अहिले नगद मौजात कति छ भन्ने कुरा सार्वजनिक सुनवाई गर्ने क्रममा धरान 19 का पार्टी वडा कमिटीले चाहिँ एउटा सार्वजनिक सुनवाई गर्दै गर्दा मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद छ। म यो मौकामा धरानवासी दाजुभाइ दिदीबहिनी आमाबाप्रति आभार व्यक्त गर्दै म केही शब्दहरू राख्न चाहन्छु। अब चुनाव आउन निकै समय छ। अरू अन्य दलहरूले चाहिँ धेरै कुराहरू हामीप्रति आलोचना गरिरहेको छ, हाम्रो कुराहरू काटिरहेको छ, हाम्रो हरेक एक्टिभिटिजलाई अङ्कुश लाउने कामहरू गरिरहेको छ। तर हामी के गर्छौँ, हामी के सोच्छौँ भन्ने कुरामा हामी केन्द्रित छौँ। अरूले के भन्यो, अरूले के सुनायो र अरूले के बुझ्यो भन्नेसँग हामी केन्द्रित छैनौँ। हामी जहिले पनि जनतासँग छौँ, जनताको काम गर्छौँ। हाम्रो श्रम संस्कृति पार्टीको मुख्य सिद्धान्त भनेको नै श्रम हो। हामी श्रमजीवी अगुवा श्रमदाताको रूपमा हामी रहेका छौँ र हाम्रो मान्य सांसद हर्कराज साम्पाङज्यूको पथमा हामी हिँडिरहेका छौँ। उहाँले देखाएका बाटोहरूलाई हामीले सही हो भन्ने हिसाबले हामी त्यहाँ अनुकरण गरिरहेका छौँ। 2084 को स्थानीय धरान उपमहानगरपालिकाको मेयरको टिकटको लागि प्रस्तावित भनेर मलाई पार्टी अध्यक्षज्यूले भनिसक्नु भएको हुँदाखेरि र उहाँको भनाइअनुसार पनि अब जनतासँग भेट्नुपर्छ, घर घरमा जानुपर्छ, उहाँहरूको समस्या के हो बुझ्नुपर्छ र उहाँहरूलाई आफ्नो कुरा पनि राख्नुपर्छ र यहाँहरूले अधिकतमभन्दा अधिकतम के अरे अन्जुलीभित्रको माटो चिन्हमा चाहिँ भोट हालेर धरान उपमहानगरपालिकाको अधिकतम वार्डहरू चाहिँ यसपालि श्रम संस्कृति पार्टीको पोल्टामा लगाउनुपर्छ भन्ने कुरामा जनतासँग भेट्नुपर्छ भनेर एउटा मौखिक निर्देशन भएको हुनाले गर्दा यहाँहरू माझमा म आइरहेको छु। अरू बेला चाहिँ अब तपाईँहरूको घर घरमा जाँदा यति धेरै श्रमदाताहरू मैले भेट्न असम्भव हुनसक्छ। कहिले तपाईँहरू बजार हुनुहुन्छ, कहिले जङ्गल, कहिले श्रममा, कहिले कहाँ गइरहेको हुनुहुन्छ। आज यही मौकामा तपाईँहरू माझमा आउने 2084 को मतदान, स्थानीय चुनावको मतदानमा यहाँहरूले मेयर उपमेयर लगायत 20वटा वार्डका वडा अध्यक्ष लगायत वडा सदस्यहरू सम्पूर्ण प्रतिनिधिलाई र प्रदेशका प्रत्यक्ष र उम्मेद्वारहरूलाई पनि यहाँहरूले अत्याधिक बहुमत दिएर प्रदेशमा मुख्यमन्त्री बनाउने गरी यहाँले अभिमत दिनुहुन्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। त्यसो हुनाले गर्दा हामीसँग धेरै चुनौती पनि छ। अब हामी अहिले भोट माग्दैछौँ, अब भोलि उहाँहरू पनि आउनुहुन्छ, विभिन्न दलहरू पनि। अहिले मैले सुन्दैछु एमाले, काङ्ग्रेस, रासपा र नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा आएर माटो चिन्हको उम्मेद्वारलाई हराउनुपर्छ भन्ने अभियानमा पनि उहाँहरू लागिरहेको छ भन्ने कुराहरू यतातता सुन्न पाइन्छ। त्यो असम्भव भन्ने छैन। राजनीति भनेको आफूभन्दा अगाडिको लिडरलाई, आफूभन्दा अगाडिको पार्टीलाई, आफूभन्दा अगाडिको नेतृत्वलाई खतम गरेर अगाडि पुग्नु नै राजनीति हो भन्ने कुरा यहाँले बुझ्नु भएको छ। त्यसो हुँदाखेरि तपाईँ हामी सामान्य होइन। यहाँ सामान्य खालको यो चुनाव हुँदै छैन। हामीमा एक खालको के छ भने अस्तिको सदनको चुनावले हामी त्यसै जित्छौँ भन्ने हामीसँग जुन खालको आत्मबल छ, त्यो आत्मबलको साथमा हामीले कडा मिहिनेत गर्नुपर्छ। मान्यज्यूलाई मैले भने पनि सकेको छु, प्रत्येक वडाको जनप्रतिनिधि लगायत उपमेयर पनि क्लियर गरिदिनु भएदेखि मेयर उपमेयरले ती प्रत्येक वडाको जनप्रतिनिधिसँग समन्वय गरेर भोट माग्ने काम, त्यहाँको समस्या टिप्ने काम, जनतालाई भेट्ने काम, टोल टोलमा जाने काम, टोल विस्तार गर्ने काम, श्रम संस्कृतिको सदस्यता बाँड्ने कामहरू हामी गर्न सजिलो हुन्थ्यो भनेर मैले भन्दाखेरि उहाँले म एकदमै प्रयासरत छु, एकदमै यो जेठभरिमा म चाहिँ त्यो काम गर्छु भनेर भने तापनि हामीसँग फेरि 13-14वटा मात्रै वार्ड कमिटी गठन भएको छ। अझै 6-7वटा वार्ड बाँकी रहेको हुँदाखेरि त्यही 6-7वटा वार्डले गर्दा त्यो जनप्रतिनिधिको नाम लिस्ट नआउन सक्छ। हाम्रो संसदीय पार्टीको चुनौती चाहिँ के के छ भने कुनै वार्डमा अत्यन्तै धेरै प्रतिस्पर्धी, धेरै श्रमदाता, अगुवा श्रमदाताहरू हुनुहुन्छ जो उम्मेदवारको इच्छुक हुनुहुन्छ। कुनै वार्डमा समितिमा बस्ने एउटा मान्छे खोज्दा पनि पाइँदैन। जस्तो 7, 9, 12, 1, 2, 1 महिना 2, 3 हरूमा हामीले प्रयास गरिरहेछौँ, तर त्यहाँ चाहिँ वडा समितिमा कमिटीमा बस्ने मान्छे पनि हामीले खोज्नु परेको अवस्था छ। र अन्य वडाहरूमा जस्तो 11, 17, 10, 19, 4, 6 तिर चाहिँ फेरि प्रतिस्पर्धा, 15 तिर चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ 5 जना 6 जना आकांक्षीले जसरी मेयरको टिकटमा आकांक्षीहरू राख्नु भएको थियो त्यसरी नै आकांक्षी राखिरहेको छ। अब यहाँ वडाले डिसिजन गर्न सक्यो सक्यो सकेन भने नगर जान्छ, नगरले पनि सकेन भने त्यहाँ कि केन्द्रीय अध्यक्षको डिसिजनमा डिपेन्ड हुन्छ। अब केन्द्रीय अध्यक्षले अहिलेसम्मको डिसिजन गरेको हेर्दा समानुपातिक को टिकट दिएकोदेखि लिएर मेयरसम्मको टिकट दिएको हेर्दाखेरि उहाँले भावनामा भन्दा पनि गणितीय हिसाबमा बढी जोड दिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। गणितीय हिसाब भनेको चाहिँ राजनीतिमा गणित चाहिँ बढी लागू हुने। अब योगदान धेरै छ होइन, गणितको हिसाबमा अलिक कमजोर भयो भने वार्ड हार्नु भनेको मेयर उपमेयर पनि हार्नु हो, वार्डले जित्नु भनेको मेयर उपमेयर जित्नु हो, मेयर उपमेयर जित्नु भनेको प्रदेशमा पनि जित्नु हो। र संसदीय पार्टीको लक्ष्य भनेको 2/3 बहुमतका साथ प्रदेशमा जाने र मुख्यमन्त्री हामी बनाउँछौँ भन्ने हिसाबले हाम्रो लक्ष्य संसदीय पार्टी अघि बढिरहेको हुँदाखेरि हामीले कतिपय कुरा ठाउँमा आदरणीय दाजु दिनेश राईले, आदरणीय हाम्रो नगर सचिव प्रेम श्रेष्ठले, सुमन श्रेष्ठले जस्तो मार्ग प्रशस्त गरेर अगाडि बढ्नु पर्ने स्थिति पनि छ। 14तिर त्यस्तै प्रतिस्पर्धा चलिरहेको छ। यसो हेर्दाखेरि अब यो टिकटहरू वितरण गरिरहँदाखेरि अझै हामी फुट्छौँ कि, अझै हामी चाहिँ टुक्रिन्छौँ कि भन्ने आशंका अत्यन्त बढिरहेको हुँदाखेरि तपाईँ हामी सम्पूर्ण श्रमदाता, अगुवा श्रमदाताहरूले अत्यन्तै सोचेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। अब उहाँहरूले 102 जना चाहिँ पार्टीले पार्टी परित्याग गर्यो भन्ने समाचार बनाए पनि हाम्रो गन्तीमा 3 जना बाहेक अरूले पार्टी छोडेको छैन भन्ने कुरामा हामी पूर्ण विश्वास गर्छौँ। हाम्रो अन्य विपक्षी दलहरूले त्यसलाई तिग्रम बनाएर, फन्डा बनाएर हाम्रो आत्मबल गिराउनको लागि, हामीलाई फुटाउनको लागि उहाँहरूले हरेक किसिमको चाहिँ फन्डाहरू रच्न सक्छ, हरेक किसिमको चाहिँ कुराहरू गर्न सक्छ। त्यस्तो कुरामा हामी अगुवा श्रमदाता र संसदीय पार्टीका समर्थक कहिले पनि हामी टुक्रिँदैनौँ, फुट्दैनौँ र भन्ने कुरामा हामी पूर्ण विश्वास गर्छौँ। त्यसो भन्दै 2084 सालको मलाई लाग्छ मान्यज्यूको र यो इन्भाइरोमेन्ट बुझ्दै जाँदाखेरि चाहिँ लगभग मङ्सिरदेखि पुसतिर चुनाव हुन्छ कि भन्ने आकलन गरेको हिसाबले हामी अत्यन्तै अतालिरहेको अवस्था हो र भएन भने पनि हाम्रो वैशाखमा चुनाव हुन्छ नै। त्यसो हुनाले हामी दशौं पटकसम्म, मान्यज्यूको भनाइ दशौं पटकसम्म जनताको घरमा पुग्नुपर्छ। हामी एक वर्षदेखि अभ्यासरत छौँ, किन भन्दा हामीसँग अत्यन्तै हेभी वेटको चाहिँ उम्मेदवारहरू हामीसँग लड्दैछन्। मैले हिजो पनि धरान 8को हरियालीमा भने, त्यही कुरालाई म दोहोऱ्याउन चाहेँ। जस्तो ऐन्द्र विक्रम बेगा पहिला नै मेयर उपमेयर जितिसकेको र अहिले कार्यभार चलाइरहेको पपुलर हाम्रो प्रतिस्पर्धी हो भने त्यस्तै गरी तिलक राई पहिला नै मेयर भइसक्नु भएको, मेयर चलाइसकेको एउटा के अरे जनताको अनुमतले चाहिँ अभिमत भइसकेको मान्छे के तिलक राई पनि हुनुहुन्छ। त्यस्तै गरी यता अरू भीम ज्वाला, जयकुमार राई लगायत मिन सुब्बा समेतको चाहिँ नाम आइरहँदाखेरि हामी अत्यन्तै म एउटा संसदीय पार्टीको तर्फबाट म एउटा वडा सदस्य हुँदै वडा अध्यक्षमा पनि कार्यकाल पुरा नगरी मेयरको प्रत्याशी बन्दै गर्दा हाम्रो पक्षमा, मेरो पक्षमा अथवा संसदीय पार्टीको पक्षमा श्रमदाताको सपोर्ट बाहेक अरू केही पनि छैन हामीसँग। त्यसो हुनाले हामी श्रमदाता, सम्पूर्ण श्रमदाताले इमान र इज्जतको साथ हामी श्रममा विश्वास गर्ने श्रमदाताहरूले आफ्नो सब पार्टीलाई जिताउनको लागि र आफू हाम्रो कार्यपालिका हाम्रो वर्चस्व कायम गर्नको लागि हामीले चाहिँ अत्यन्त धेरै मिहिनेत गर्नुपर्ने, जनता समक्ष पुग्नुपर्ने र कन्भिन्स गर्नुपर्ने भएको हुनाले गर्दाखेरि पनि हामी अलिक अगाडिदेखि चुनावी प्रक्रियामा तयारी हुँदै गरेको कुरामा यहाँहरूले सहर्ष स्वीकार्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास गर्दै र मैले धेरै कुराहरू गरेँ भने सरी, र यो आउँदो चुनावको लागि चाहिँ मेयरको लागि र भोलि पर्सि स्थानीय तहको र प्रदेशको पनि सबै टिकट क्लियर भइसकेपछि त हामी प्रदेशको पनि, वडाको पनि र नगरको पनि मेयर उपमेयर लगायतका सम्पूर्ण ग्रुपले हामी विषय वार्डमा भोट माग्ने अथवा घर दैलो गर्ने अथवा त्यहाँ चाहिँ जनताहरूसँग मोटिभेट गर्ने कुरा हामी गर्नेछौँ भन्दै यहाँहरूलाई सम्पूर्णलाई दुई शब्द यो भनाइहरू राख्न मौका दिनुभएकोमा अत्यन्त धन्यवाद भन्दै दुई शब्द राख्न चाहन्छु। धन्यवाद।
एकदम मन पराउँछौँ भने अलिकति डग नमगाइकन यस कुरामा गहिरो अध्ययन गरेर मात्रै आफू पनि आफ्नो मनसायहरूलाई परिवर्तन नगर्न हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु भन्दै वास्तवमा हामीले एउटा श्रम संस्कृति पार्टी वडा नम्बर 19को यो बाटो खाल्डाखुल्डी पुनर्निर्माणको कार्यक्रम हामीले सञ्चालन गरिरहेका थियौँ। ती सञ्चालन गर्ने क्रममा हामीलाई कस कसबाट सहयोगहरू जुट्यो र त्यो सहयोगहरूले हामीले के कति खर्च गर्यौँ भन्ने कुरा आज आय व्यय पारदर्शिताको यो मुख्य हाम्रो एजेन्डा हो आजको। यो कुरालाई पारदर्शिता गर्ने यहाँहरूमा जमर्को गरेका हौँ भन्दै म यस पारदर्शी खर्चलाई प्रस्तुत गर्न यहाँहरूमा अनुमति चाहन्छु। विशेष गरेर हामीलाई कस कसले सहयोग दिनुभयो भन्ने म नाम सरस्वती पढेर यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। जिमी मार्ग खाल्डाखुल्डी पुर्नको लागि आर्थिक सङ्कलन विवरण भनेर छ। यसमा धनकुमार राईले 5000 दिनुभएको थियो। उहाँ चाहिँ किराँत चोक निवासी के अरे किराँत चोक निवासी हुनुहुन्छ। त्यसै गरेर अमृत बहादुर राई मामा यहीँ हुनुहुन्छ, हात उठाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले रु 3000 दिएर हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर सरस्वती लिम्बूले 1500 दिनुभएको थियो। गङ्गा लिम्बू दिदी यहीँ हुनुहुन्छ, उहाँलाई पनि हात उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँले 1710 दिएर सहयोग गर्नुभएको थियो। केशर लिम्बूले 1100 दिनुभएको थियो। बाजीहाङ राईले सिमेन्ट किन्न भनेर 800 दिनुभएको थियो, उहाँलाई पनि हात उठाइदिनु हार्दिक अनुरोध गर्दछु र ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुरेन्द्र तामाङले 1000, कुमार लिम्बूले 1000, जेउकी राईले 1000 र दुईटा जम्बु दिनुभएको थियो। कल्पना तथा भक्तराज राईले 1000 दिनुभएको थियो। डम्बर पाङ्बा 1000, मिरा राई 500, सर्वजित राई 1200, यादव राई 1100, केशर सिंह हुक्पाचोङबाङ 1000, राजेन्द्र राई 2000, पञ्चकुमारी राई 5000, विष्णु गुरुङ 500, आशा लिम्बू 2000, अर्जुन राई 2000, जयन्सी राई 3500, धरान इसाई सङ्गतिले 3500, अनिता लिम्बू 1505, सुवीर्धन राई 2500, आरती गुरुङ 1000, गडुल ध्वज लिम्बू 2100, विनिता लिम्बू 1020, हिमा गुरुङ 1500, जिना राई 1000, राजकुमार होक्पा चोङमाङ 1000, कुमारी चोङमाङ 1000, तीर्थमाया लिम्बू 2000, धनु राई 1015। त्यस्तै गरेर ममता राईले 1020 दिनुभएको थियो। विमला राई 600, अर्चना राई 550, अर्चना राई लिम्बूले 1000, राजेन्द्र श्रेष्ठ 550, सरोज राई 505, मुन्ना चौधरी 1000, जनक कुमार राईले 4 कार्टुन पानी दिनुभएको थियो। त्यस्तै गरेर कृष्ण प्रसाद राई 2005, मन्दुत राई 2000, सोमकुमारी लिम्बू 2000, जय राई 1000, शेरबहादुर लिम्बू 2000, दीपक लिम्बूले 3 कार्टुन पानी र 3 कार्टुन चाउचाउ दिनुभएको थियो। कालुसिंह लिम्बू 1000, हेम लिम्बू 2000, टेकप्रसाद लिम्बू खेवा 3000, इन्द्र राई वर्षमान उहाँहरू हाल युकेमा हुनुहुन्छ, उहाँले 2 कार्टुन पानी र 10,000 दिनुभएको थियो। तुलसी माया राईले 500, विनिता राई तथा बालकुमारले 1000, चन्द्रकला सुब्बा 1000 र गजेन्द्र लिम्बूले 1000, जोसिन राईले 600 गरेर जम्मा 90,380 रुपियाँ आर्थिक सङ्कलन भएको थियो भने केदार सिंह प्लस देवी माया वानेमले 2 जम्बु पानी दिनुभएको थियो। उहाँलाई पनि धेरै धेरै 2 जम्बु कोक दिनुभएको थियो। र यसै गरेर जम्मा जम्मी हामीसँग आर्थिक सङ्कलन 90,380 भएको थियो भने हाम्रो खर्च चाहिँ 70,350 भएको छ र हामीसँग अब 16,930 रुपियाँ उब्रेको छ। यसमा 3,000 चाहिँ बाँकी छ उठ्नलाई। त्यसले गर्दा अब यो पैसा के गर्ने भन्ने कुरा छ। यो हामीले कुनै पनि हाम्रो एउटा आन्तरिक सल्लाह चाहिँ के भएको छ भने यो पैसा कुनै कोषमा पनि नचलाउने र कुनै खर्च पनि नगर्ने, तर फेरि पनि यो जति यो पैसा दिनुभएको सदस्यहरूको चाहिँ बाटो अगाडि खाल्टाखुल्टी पऱ्यो भने फेरि यही पैसाले पुनर्निर्माण गर्ने भन्ने हामीले एउटा सोच बनाएको छौँ। यसमा हजुरहरूको के विचार छ, राय सुझावहरू दिन सक्नुहुन्छ भन्दै मैले आजको आय व्यय चाहिँ यहीँ प्रस्तुत गर्न चाहेँ र केही जिज्ञासा छ भने यहाँले प्रश्न गरेर सोध्न सक्नुहुनेछ। छैन भने यस खर्चलाई अनुमोदन गरिदिनु हुनको लागि सम्पूर्णलाई ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
रत्न गुरुङ बहिनीलाई। यहाँ उपस्थित आज हाम्रो श्रम शक्ति पार्टीका केन्द्रीय सदस्यज्यूहरू, नगर साथै यहाँ उपस्थित सम्पूर्णमा म सबैलाई सम्बोधन गर्न चाहिनँ, मेरो हार्दिक नमस्कार छ। र मैले भन्नुपर्ने धेरै कुराहरू छैन, सबै कुराहरू आइसक्यो। कुरो जुन यो मण्डल सम्राट कार्यक्रम एकदमै राम्रोसँग सम्पन्न भएको छ, यसले एउटा टोलवासीमा एउटा युनिटी छ भन्ने एउटा प्रमाण राम्रो दिएको छ। त्यसको लागि अब अहिले हाम्रो अघि हाम्रो नि वर्तमान अहिले अब हाम्रो पोटेन्सियल नगर प्रमुखको दावेदार धनबहादुर सरले सबै कुराहरू प्रस्ट्याउनु भएको छ। हामी किन चाहिँ यो श्रमलाई प्राथमिकता दिएर अगाडि बढ्दैछौँ भन्ने कुरो र हामीले सानोतिनो कुराहरू हामीले आफै गरेर हुने कुराहरू हामीले यसरी गर्दै अगाडि बढ्यो भनेदेखि भोलि गएर कुनै पनि विकास कार्यक्रममा त्यति पहिलाको जस्तो लिङ्गरिङ हुँदैन, सहज तरिकाले हामी अगाडि बढ्न सक्छौँ। यो एउटा नमुनाको रूपमा अघि बढेको छ। र अब रह्यो अब आउने चुनावको लागि हामीले हाम्रो 19 नम्बरबाट चाहिँ वडा अध्यक्षको निमित्त आकाङ्क्षीहरू कतिजना हुनुहुन्छ हामीलाई त थाहा छैन, तर हामीले अबको चुनाव गएको भन्दा धेरै नै फरक हुनेछ अवश्य नै, किनकि गएको चुनाव अलिकति थोरै सङ्ख्यामा सीमित व्यक्तिको लागि थियो भनेदेखि अब प्रदेशको मुख्यमन्त्री, मन्त्री हुँदै नगरको नगर प्रमुख, उप प्रमुख, वडा सबै गर्दाखेरि छरपष्टै तरिकाले चुनावहरू र सतर्क भएर हामीले विशेष गरी नगरको प्रतिनिधि हामीले चुन्नु पर्दाखेरि भोलि गएर पार्टीलाई लिड गर्नु सक्ने, पार्टीको मार्गनिर्देशलाई प्रष्टसँग पछ्याएर अघि बढ्न सक्ने, साथै वडावासीलाई प्रत्येकको मर्मलाई बुझेर अलिकति पहिलाको जस्तो अफिसमा बसेर हुकुम चलाउने होइन, कुनै समस्या पर्दाखेरि घर घर पुगेर व्यक्ति विशेष सबै कुराहरू बुझेर चाहिँ अघि बढ्ने, नगर हुँदै वडादेखि नगर हुँदै केन्द्र प्रदेश सबैलाई समेटेर काम गर्नु सक्ने खालको हामीले प्रतिनिधि चुन्नुपर्छ। जुन अघि हाम्रो नगर अध्यक्ष दिनेश सरले हामीलाई राम्रो सल्लाह दिनुभएको छ, यो एकदम ठिक हो। गर्दाखेरि त्यसमा हामीले बिना कन्जुसाइ हामीले पद ओगट्ने मात्र होइन, भोलि गएर भोट जित्नभन्दा पनि जितिसकेपछि गर्ने कामहरू सजिलैसँग आत्मसात गरेर काम गर्ने मान्छे हामीलाई चाहिएको छ। गर्दाखेरि यसमा जो जो तपाईँहरू आकाङ्क्षीहरू हुनुहुन्छ, तपाईँहरू प्रष्टसँग अगाडि आउनु पर्यो र हामी टोलवासीले पनि हामीले राम्रोसँग यसलाई निहालेर कसलाई अगाडि लाँदाखेरि भोलि हामी सफल हुन सक्छौँ र सफल भइसकेपछि भावी दिनहरूमा हामीले चाहे जस्तो सरसुविधाहरू हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ। अब त्यो अगाडि त सारियो, तर सकिसकेपछि फलामको चिउरा चपाउनु जस्तो जुन चाहिँ प्रतिनिधिसँग भेट्दाखेरि काम गर्दाखेरि त्यो खालको नहोस्, हामी त्यो चाहन्छौँ। गर्दाखेरि अबको समय भनेको त्यो हो। गर्दाखेरि जमाना चेन्ज भएको छ, समय चेन्ज भएको छ। यो चेन्जी आन्दोलन किन आयो? हामीले विगतमा थुप्रै पार्टीहरूलाई हेरेकै छौँ। अघि हाम्रो रत्न बहिनीले भन्नुभयो, एक जमानामा हामीले यो धरानमा विशेष गरी एमाले चोक चोकमा कुकुरलाई उठाउँदा पनि जित्ने अवस्थामा पनि पुर्याएकै हो। तर अन्तमा हामीले आशा गऱ्यौँ त आशा विपरीत कामहरू हुँदै गएको हुनाले सबै पब्लिकमा चाहिँ निराशा छाउँदै गयो। त्यसपछि माओवादी 10 वर्षको जनयुद्धपछि कति सङ्घर्षपछि आयो, धेरै आशा जागेको थियो, तर अन्तमा आफ्नै स्वार्थमा एकपछि अर्को गर्दै छिटफुट गर्दै फुटेर अहिले नाम निशानै हराइसकेको अवस्था छ। जसले गर्दाखेरि श्रम संस्कृति पार्टी अहिले एउटा नयाँ मार्ग निर्देश लिएर एकदमै सफा विचार बोकेर आइराखेको अवस्था छ। र यसमा तपाईँ हामीले प्रष्टसँग बुझेर हामी कसरी अगाडि बढ्ने, कस्तो खालको व्यक्तिलाई चाहिँ अगाडि लाँदा ठिक हुन्छ र हामी सफल हुन्छौँ भन्ने कुरो चाहिँ भित्री आत्मादेखि नै हामीले सरसल्लाह गरेर यसमा चाहिँ बिना कन्जुसाइ हामीले कुनै व्यक्ति विशेष नातावाद कृपावाद होइन, हाम्रो टोलको लागि, पार्टीको लागि, भावी दिनहरूको लागि हामीले सोचेर अगाडि सार्नुपर्नेछ। यसमा हामी छलफल गर्नुपर्ने हो कि आकाङ्क्षी साथीहरू आफै बसेर छलफल गरेर तपाईँहरू अगाडि बढ्नुपर्ने हो कि यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। र यसो भन्दै जो जो अहिले श्रम संस्कृतिलाई लिड गरेर अघि सरिराख्नु भएको छ, तपाईँ हाम्रो आफ्नै जिम्मेवारी छ। तर विशेष गरी वडा नम्बर 19 को लागि चाहिँ सुरुदेखि बहिनीहरू जो जो लागिराख्नु भएको छ उहाँहरूलाई एकदमै हामी सम्पूर्ण।
अध्यक्ष तथा हाम्रो धरानवासीको अहिलेको लागि श्रम संस्कृतिको अभिभावक श्री दिनेश बान्तावा राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका हाम्रो रत्न गुरुङज्यूलाई, उपस्थित सम्पूर्ण र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरूलाई र वडा नम्बर 19 यो प्रगति चोकमा रहनुहुने तपाईँ सम्पूर्ण चोकवासीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज यो कार्यक्रममा मलाई पनि बोलाएर मेरोमा पनि निम्तो आएको थियो र मैले दुई शब्द यहाँहरूप्रति राख्न पाउन यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म धेरै लामो बोल्न चाहिनँ आज, किनकि यो आन्तरिक कुराहरू तपाईँहरूको सबै छ। यो आज हामीले यति ठुलो काम गरेका थियौँ, त्यो श्रमको आय व्ययको प्रस्तुति भइसकेको छ र धेरै कुराहरू आइसकेको छ र पनि मैले केही कुरा बोल्नै पर्छ, भन्नै पर्छ यहाँहरूलाई। अब हामीले गरेको कुराहरू देखेर हामीबाट हाम्रा साथीहरू जलिसकेका छन्, त्यस कारणले गर्दा हामीलाई हाम्रो प्रगति देखेर जहिले पनि फुटाउने कोसिस गरिरहेको मैले सामाजिक सञ्जाल मार्फत विभिन्न टोल, विभिन्न बस्ती, विभिन्न वडामा मैले यी कुराहरू बुझिरहेको छु। र म के भन्न चाहन्छु भने सम्पूर्ण श्रम संस्कृति पार्टीका सदस्यज्यूहरू र पदाधिकारीज्यूहरू, तपाईँहरू कतै पनि काहीँ नहल्लिकन हाम्रो माटो चिन्हलाई अत्याधिक बहुमत दिएर विजय गराउनुहुन्छ भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू गर्दै गर्दाखेरि अब अहिले हाम्रो 20 वडामा 14 वडाको चाहिँ हामीले 13 वडाको भनौँ न, 13-14 को चाहिँ हामीले वडा अध्यक्षहरूको वडा गठन गरिसकेका छौँ। अब यो वडा गठन गरिरहँदाखेरि अघि भन्नुभयो हाम्रो चाहिँ धनबहादुरजीले, कसैमा चाहिँ क्यान्डिडेटै छैन, कसैमा चाहिँ क्यान्डिडेट थुप्रै भएका छौँ। त्यसमा म यहाँलाई के भन्न चाहन्छु भने वडावासीहरूलाई, तपाईँ टोलबाट, तपाईँ टोल टोलको व्यक्तित्वहरूले, श्रमदाताहरूले नगरमा टोलबाट तपाईँहरूले अनुमोदन गरेर ल्याउनुपर्छ। अहिले यहाँ थुप्रैजनाको नाम आइसकेको छ वडा नम्बर 19मा। तर म के यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैले एकजनालाई तपाईँहरू बिचमा बसेर विभिन्न समयकालमा तपाईँहरू बिचमा बसेर यी कुराहरूलाई निकास लिएर ल्याउनु होला। भोलि कहीँ हामी नगरले पनि फेरि एउटा निर्णय लिनुपर्छ, त्यो पनि दुःख लाग्छ। त्यस कारणले गर्दा नगर ठुलो होइन, सबैभन्दा ठुलो वडाभन्दा पनि टोल सबैभन्दा ठुलो मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सबैजना मिलेर एकजना क्यान्डिडेटलाई अगाडि बढाउनु होला, ताकि उहाँसँग काम गर्न तपाईँ वडावासी टोलवासीलाई सबैलाई समेटेर तपाईँहरूले छुनु सक्ने, तपाईँहरूले काम लगाउनु सक्ने व्यक्तित्वलाई अगाडि ल्याउनु होला भन्ने म सम्पूर्ण वडा नम्बर 19 वासीहरूलाई म मेरो विनम्र अनुरोध छ। किनकि हामी सानो कुरा यहाँ चाहिँ यस्तो रहेछ भन्ने कुरो हामीले विभिन्न कालखण्डमा हेऱ्यौँ। यहाँ चाहिँ पद लिएर गर्नु तर पदमा बसेपछि कामै गर्न सकिएन भने त्यो चाहिँ त्योभन्दा नराम्रो चाहिँ केही हुँदैन। त्यस कारणले गर्दा पद भन्नेको चाहिँ ठुलो जिम्मेवारी, अहिले मलाई नगरको चाहिँ श्रम संस्कृति पार्टीको जिम्मेवारी छ। अब मैले सकेको जानेको आफ्नो तर्फबाट मरिमेटेर लागेको छु र मैले लागिरहँदाखेरि तपाईँहरूसँग कुनै बेला तपाईँहरूले भनेको कुराहरू हुन नसकेको हुन्छ, त्यसमा तपाईँहरूप्रति म माफ पनि माग्न चाहन्छु। धेरै काम गरिरहँदाखेरि अहिले ठुल्ठुलो कुराहरू सानो कुराहरूलाई हामीले एउटै नजरअन्दाज गरेको जस्तो कुनै बेला हुन्छ, तर त्यो कहिले पनि होइन। मान्छे काम गर्दै गर्दाखेरि कुनै कुराहरूलाई अलिक छिटो एक्सनमा आउँछ, कुनै कुराहरू नआउँदाखेरि यहाँहरूले नभन्नु होला कि हामीले हाम्रो कुरा सुनेन, हामीले भनेको मानेन, नभन्नु होला। तपाईँ हामी सबैको समस्या एउटै छ, ती समस्यालाई हामी सबै मिलेर समाधानतिर लाग्नुपर्छ। र पक्कै पनि मलाई विश्वास छ तपाईँहरू आज बस्नु भएको छ यो मिटिङले पक्का पनि हो भने एउटा राम्रो क्यान्डिडेटलाई छलफल गरेर तपाईँहरू आपसमा संवाद गरेर नै निकाल्नुपर्छ, निकास निकाल्नुपर्छ तपाईँहरूले। होइन भने हामी विभाजित हुनु हुँदैन। हामी विभाजित भयो भने हाम्रा साथीहरू हाँस्छन्, ए फल्ना त यस्तो भएछ, फल्ना वडामा उस्तो भएछ भनेर भन्छन्। त्योभन्दा हामी सबै टेबलमा बसेर बरु टेबलै फुटोस्, चर्काचरी डिस्कस अन्तिमसम्म तपाईँहरूको सबैभन्दा म के लाग्छ भने वडाको व्यक्तित्वहरूले, टोलको व्यक्तित्वहरूले उहाँलाई अनुमोदन गर्नुपर्छ।
वडा नम्बर 19को
त्यस्तो व्यक्तिको नाम अगाडि सार्नका लागि म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु।
चार पाँचजनाको
र अब हामी नगरबाट केही दिनमा यहाँहरूलाई चिठी दिन्छौँ।
उसको कुरै गएन।
तपाईँहरू अहिले छलफल गर्नुहोला, तपाईँहरू आफ्नो छलफल गर्नुहोला।
नबस्ने अरे भन्ने कुरा मैले सोचेको थिएँ,
अब केही दिनमा हामी चिठी दिन्छौँ। त्यो चिठी दिएपछि अब हामी ढिलो गर्दैनौँ, किनकि उहाँबाट माथिबाट केन्द्रबाट मागिरहेछ, त्यस कारणले हामी ढिलो गर्दैनौँ।
सही छ त। मैले सोचेको थिएँ तर नबस्ने अरे।
र तपाईँहरूको लागि केही दिन चाहिँ अब हामीले यो महिनाको अन्तिमसम्म तपाईँहरूलाई हामी चिठी पठाउँछौँ।
मैले सोचेको थिएँ उहाँलाई होइन, अनि एउटा मसँग छ तर उसलाई कसैले चिन्दैन।
अहिले तपाईँहरूले सबै बसेर बृहत एउटा परिवारहरू हामी छलफल गर्नुपर्छ, आफै बसेर छलफल गर्नुपर्छ।
अहिले म उठेर राम्रो व्यक्ति थियो, उसलाई अहिले हङकङतिर छ, कसैले तर चिन्दैन, विदेशी बसेको राम्रो व्यक्ति थियो।
हामीले साना साना कुराहरूलाई हामी आफैले समाधान गर्नुपर्छ र हामी सबै मिलेर जसलाई चाहिँ तपाईँ टोलबाट, चोकबाट, गल्ली गल्लीबाट यो मान्छेले चाहिँ हामीहरू काम गर्न सक्छन्, निष्पक्ष गर्छन् र एउटा पारदर्शी गर्छन् भन्ने तपाईँलाई लाग्छ, उहाँको नाम अगाडि बढाउनु होला।
उसलाई मैले सोचेको थिएँ, अब लागिरहेछ अहिले। अब आउने बेला त भयो, ठ्याक्कै मैले पनि सोचेको थिएँ पुरोहितलाई सोचेको थिएँ, नबस्ने।
र मैले आज यहाँहरूसँग धेरै लामो कुरा गर्न चाहिनँ, किनकि तपाईँहरूको थुप्रै काम छ, यहाँ थुप्रै छलफल हुन्छ। म चाहिँ मेरो आफ्नो कार्य अर्को ठाउँमा एउटा सानो काम छ, त्यस कारणले यहाँहरूसँग अबेलासम्म बस्न सकिनँ। त्यसो भन्दै म यहाँहरूसँग आज बिदा हुन चाहन्छु र तपाईँहरूले यो कुराहरूलाई चाहिँ तपाईँहरू बसेर राम्रो निष्कर्ष निकालेर आउनुहुन्छ भन्ने मलाई लागेको छ। यति भन्दै मेरो आज यो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।